तपाईलाई याद छ बाल्यकालमा कसैले बाबु नानी के बन्न मन छ भनेर सोध्यो भने के भन्नुहुन्थ्यो? प्राय सबसे अगाडि आउने डाक्टर वा पाइलट वा इन्जिनियर वा तिनवटै। मेरो चाहिँ अलिकति फरक थियो। मलाई चाहिँ कसैले सोध्यो भने त के बन्छस् भन्यो भने म चाहिँ जेनेटिक इन्जिनियर भन्थेँ। त्यो के हो मलाई थाहा छैन, बट साउन्ड चाहिँ राम्रो सुनिन्छ, केही इम्पोर्टेन्ट होला, महत्त्वपूर्ण होला जस्तो लाग्थ्यो। ठिक छ, त्यो त सानो बाल्यकाल भयो। अलिकति होस आइसकेपछि, अलिकति ठुलो भइसकेपछि त के बन्छस् अथवा हामीलाई के बन्न मन छ भनेर सोध्यो भने केही न केही उत्तर XYZ ABC केही न केही उत्तर थियो होला। आज तपाईहरुमध्ये कतिजना जे कल्पना गर्नुभएको थियो त्यही बन्नुभएको छ? तपाईलाई जे बन्न मन थियो एक्ज्याक्टली त्यही बन्नुभएको कतिजना हुनुहुन्छ? एउटा हात, यति मात्रै हो। ओके, ठिक छ, दुई पछाडि पनि छ। त्यसमा म पनि पर्दिनँ। हामीलाई सानैदेखि के सिकाइन्छ, हामीलाई सानैदेखि के भनिन्छ भन्दा तिमीले प्लानिङ गर्नुपर्छ आफ्नो करियरको, तिमीले आफ्नो भविष्यको बारेमा मजाले डिटेलमा सोचेर यस्तो योजना बनाऊ जुन योजनाले तिमीलाई जीवनभरिलाई पुगोस्। प्लान गरेनौ भने फस्छौ। We don't fail to plan, we plan to fail, something के के। अनि हामी लाग्छौँ प्लान बनाउनको लागि, मेरो लाइफमा म के गरौँ होला, म के गर्न सक्छु, कसरी अगाडि बढ्न सक्छु भनेर अनेक प्लान गर्छौँ। एन्ड then जब त्यो एक्चुअलिटीमा आउँछ, जब त्यो साँच्चीकै हुने बेला आउँछ, त्यो ठ्याक्कै सोचेको जस्तो हुँदैन। एउटा एस्टिमेट के छ भन्दा अन एन एभरेज एउटा मान्छेले आफ्नो जीवनमा 5 देखि 7 चोटिसम्म करियर चेन्ज गर्छ। 5 देखि 7 चोटि। एक्ज्याक्टली डिटेल एकदम एक्ज्याक्टली स्टडी भइसकेको छैन, यो एस्टिमेट मात्रै हो। कतिजनाको एस्टिमेट यो 12 सम्म छ। अझै अझै अगाडि बढ्ने हो भने त युकेको एउटा नेसनल सर्वे अनुसार चाहिँ जेन्जीहरूले एटलिस्ट 3 चोटि चाहिँ आफ्नो इन्डस्ट्री चेन्ज गर्दैछन्। जब र करियर मात्रै होइन, इन्डस्ट्री नै, जसको लागि ऊ ट्रेन्ड नै छैन, जसको बारेमा उसले पढेकै होइन। मलाई कसैले त के गर्छस्, तँलाई के पढ्न मन छ, तँलाई के बन्न मन छ सोध्यो भने मसँग उत्तर थिएन के बन्ने के बन्ने भनेर। अलि पछि जब साथीहरूले कोही डक्टर बन्न थाले, कोही इन्जिनियर बन्न थाले, कोही के बन्न थाले, मेरो प्यासन चाहिँ के हो, मेरो इच्छा चाहिँ के हो, सुरुमा लाग्यो सायद मेरो इच्छा, मेरो प्यासन कम्प्युटर हो, कोडिङ हो, प्रोग्रामिङ हो, म राम्रो कोडर बन्छु, म राम्रो प्रोग्रामर बन्छु, राम्रो डिजाइन गर्छु होला जस्तो लाग्थ्यो। त्यो भनेर IT सुरु गरेँ। अलि पछि चाहिँ याद भयो, अलिकति सोचेँ मेरो त कम्प्युटर होइन रहेछ, मेरो त क्यामेरा रहेछ। मलाई स्टोरिज मनपर्छ, मलाई कथाहरू मनपर्छ, मलाई भिडियो खिच्न मनपर्छ, मेरो प्यासन फिल्म मेकिङमा रहेछ। त्यो सबै गरिसकेपछि मेरो प्यासन क्यामेरामा हो, मेरो प्यासन कम्प्युटरमा हो। अनि अहिले राइट now म गर्दैछु युट्युब। मलाई कसैले 10 वर्ष अगाडि त 10 वर्षपछि के गर्दै हुन्छस् भनेर सोधेको भए कोडिङ गरिरहेको हुन्छु, फिल्म बनाइरहेको हुन्छु। YouTube would not be in that मेरो टप 10 टप 100मा पनि म युट्युबर बन्छु भन्ने मेरो विचार थिएन। बट समहाउ जीवनमा के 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 अनेक घटनाक्रम के के भएर म युट्युबमा आइपुगेँ। युट्युबमा we reach 4 lakh subscribers in 3 years. How did it happen? किनकि मैले त केही पनि प्लानिङ गरेकै थिएन। न मलाई युट्युबको बारेमा आइडिया थियो, न मलाई कन्टेन्ट क्रिएसनको बारेमा आइडिया थियो। म त अर्कै कुनै बाटो हिँडिरहेको थिएँ। एन्ड सडनली म आफूले याद गर्छु, म यो स्टेजमा बोलिरहेको छु, म त युट्युबर भइसकेको छु, म त कन्टेन्ट क्रिएटर भइसकेको छु। So how did I reach here भन्दा because life is unpredictable, like most of things. हामी सबैलाई के ट्रेनिङ गराइन्छ, हामी सबैलाई के सिकाइन्छ भन्दा मजाले प्लानिङ गर, मजाले तयारी गर, हरेक स्टेप लेख, हरेक स्टेपको लागि प्रिपेयर गर। एन्ड then त्यो चिज जब इम्प्लिमेन्टेसनमा आउँछ के के भइदिन्छ भइदिन्छ। यसो कल्पना गर्नुहोस् त, कोही एकजना व्यक्ति छ जसले म एउटा राम्रो क्याफे खोल्छु, म एउटा राम्रो मिठो फुड दिने, मिठो एम्बियन्स भएको, एकदमै राम्रो कस्टमर सर्भिस भएको, best top of the quality एउटा क्याफे खोल्छु भनेर सबै चिज उसले गरेर खोल्दा ठ्याक्क पेन्डेमिक भएर लकडाउन लाग्दियो भने, जतिसुकै राम्रो प्लानिङ होस्, जतिसुकै प्रिपरेसन होस्, how do you prepare for a pandemic? त्यो सम्भव नै छैन, because that is life. नसोचेको कुरा नै हो नि यो। सो जुन हामीलाई ट्रेडिसनली भनिएको छ कि तयारी गर, प्लानिङ गर, प्रिपेयर गर, सकेसम्म मेटिकुलसली सबै गर, त्यो चिज यदि एक्ज्याक्टली हुँदैन भने what do we do? अनि त्यसको लागि चाहिँ this is what I got. Planning महत्त्वपूर्ण छ। I'm not saying planning नगरौँ, हामीले पढेका, हामीलाई गुरुहरूले सिकाउनु भएको कुराहरूलाई रिजेक्ट गरौँ, छोडौँ के भन्दै छैन। प्लानिङ भ्यालुएबल छ, तर लाइफको मोस्ट इम्पोर्टेन्ट सक्सेसहरू, लाइफको मोस्ट इम्पोर्टेन्ट भ्यालुएबल कुराहरू चाहिँ इम्प्रोभाइज गर्दा नै आएको छ। फर इक्जाम्पल, मेरो युट्युबको करियर सुरु भयो किनकि मसँग काम थिएन, किनकि मेरो फिल्म मेकिङको करियर फ्लप खायो। मलाई एक टाइममा लागेको थियो म गजबको फिल्म मेकर हुँ, म राम्रो स्टोरी लेख्छु, म नेपालको बेस्ट फिल्म बनाउँछु। 3 वर्ष 4 वर्ष हन्डर खाइसकेपछि त्यति कि चाहिँ मलाई ट्यालेन्ट छैन कि मेरो मेहनत पुगेको छैन, फिल्म मेकिङले हुँदैन। Then what do I do भन्दा त्यो सबै स्किल कन्भर्टेड इन्टु युट्युब। सो यो क्वेसन प्रायः सधैँ सोधिन्छ हामीलाई, जब इन्टरभ्युजमा पनि, हाम्रो आफ्नै रिलेटिभहरूले पनि, फ्यामिली पनि सोधिराख्नु भएको हुन्छ, where do you see yourself in 5 years? अब कतै जबको लागि अप्लाई गर्दैछ भने त I see myself in this company growing something XYZ। अथवा अलिकति स्टडिज गर्दैछ भने, डक्टर एमबिबिएस गर्दैछ भने 5 वर्षपछि म पास आउट भइसक्छु, इन्जिनियरिङ गर्दैछ भने म इन्जिनियर हुन्छु, अर समथिङ केही भनिराखेको हुन्छौँ। तर if life unpredictable छ, इफ हामीले प्लानिङ गरेको चिज एक्ज्याक्टली हुबहु हुँदैन भने how do I see where am I going? And this is where we reach this stage कि एउटा अनप्रेडिक्टेबल फ्युचरको लागि हामी बेटर प्लेसमा पुग्छौँ, हामी राम्रो ठाउँमा पुग्छौँ भन्ने। So nothing rocket science, nothing there. Start with curiosity. तपाईँलाई के चिज मनपर्छ, तपाईँलाई के गर्न आउँछ अथवा के गर्न मजा लाग्छ, यो चिज कसरी एन्डमा सबै थोक जोडिन्छ, म थोरै जोड्नेवाला छु। एन्ड then you try अलिकति एउटा स्टेप, सबै जागिर छोड्नु पर्दैन, तपाईँ जहाँ काम गरिराख्नु भएको छ त्यो चिजलाई छोड्नु पर्दैन। You just try अलिकति, maybe it works, maybe it won't, and if it does work then you scale it. मेरो केसमा के भएको थियो भन्दा मलाई फिल्म मेकिङ पनि चलेन, IT पनि गर्न मन लागेन, कोडिङ पनि सकिएन, केही पनि नसकिसकेपछि म बसेर सोच्न थालेँ मलाई आउँछ चाहिँ के। सो दुई तिनवटा की कुराहरू थियो। पहिलो चिज, क्युरियस थिएँ म, मलाई नयाँ कुराहरू खोज्न मन लाग्छ। सेकेन्ड, because film making गरिराखेको थिएँ, स्टोरी टेलिङको अलिकति आइडिया थियो। थर्ड, किताब पढ्न मजा लाग्छ, रिसर्च गर्न मजा लाग्छ, एकाडेमिक्स पेपरहरू पढ्न मजा लाग्छ। यो तिनवटा चिजको समागम कहाँ हुन्छ, सङ्गम कहाँ हुन्छ भन्दा मेबी युट्युबमा हुन्छ, मेबी भिडियोको फर्ममा हुन्छ, कन्टेन्ट क्रिएसनमा हुन्छ। पछाडि के हुन्छ, कसरी हुन्छ, यो चिज एउटा करियर बन्छ बन्दैन, नो। मलाई रिसर्च गर्न मजा लाग्छ, मलाई मेरो क्युरियोसिटी पुरा गर्न मजा लाग्छ। त्यसको लागि can I make a video? And yes, एउटा भिडियो हालेँ एन्ड सरप्राइजिङली एकदम राम्रो रेस्पोन्स आयो, which is 400 views. 400 भ्युजलाई खासै राम्रो भन्दैन हामी, but for me 400 views is 400 people watching, which is nice. हामी 400 यो रुममा छैनौँ, that is a progress. Second video 800 views, nice. So third, fourth, fifth, sudden एउटा 1 लाख something views. Now we're talking, okay, so it has potential, can I scale it? त्यसपछि नै नयाँ फर्मेट, नयाँ कन्टेन्ट, नयाँ तरिका बढ्दा बढ्दा बढ्दै in 3 years suddenly I find myself as an YouTuber, as a content creator. So what is it that you are planning for? तपाईँ जे कुरामा क्युरियस हुन्छ, तपाईँ जे कुरा गर्न चाहनुहुन्छ, most probably there's a chance त्यसबाट एउटा बिजनेस बन्छ, त्यसबाट एउटा रेभेन्यूको अपर्च्युनिटी बन्छ। It is possible, but मेबी त्यो चिज हाम्रो प्लानमा नपर्न सक्छ। So I ask the same question once more, where do you see yourself in 5 years? त्यो ट्रेडिसनल वेमा तरिकाले चाहिँ यो पढ्ने हो, यो डिग्री लिने हो, त्यसपछि यो गर्नेको सट्टा मेबी you can अलिकति स्केल ब्याक एन्ड थिङ्क, 5 वर्षपछि मलाई यहाँ पुग्नु छ भनेर होइन, this is what I know, this is what interest me, this is what excites me, and then maybe त्यसको लागि I can take a little step, अलिकति अगाडि, अलिकति अगाडि, and then where I can reach. So the video, यो सेसनको title was the best not having the plan is the best plan थियो। It is titled in that sense, not having the best plan, it's not the plan. A plan चलेगा। We will all need plan. केही न केही त भिजन, केही न केही त डिजाइन चाहिन्छ। I'm not saying plan नै नबनाउँ, तयारी पनि नगरौँ, I'm not saying that. What I'm saying is, if केही प्लान गर्दैछौ भने त्यसमै स्टिक भइराख्न, त्यसमै मन दुखाइराख्न, त्यसमै मैले गरेको भिजन पुरा भएन, मैले गरिरहेको प्लान्स पुरा भएन भनेर अड्किराख्न आवश्यक छैन, because the next best opportunity might be around the corner. Because when film making failed, मलाई लागेको थियो I am a big loser, यो 5 वर्ष 6 वर्ष तयारी गरेर पनि केही पनि भएन, फिल्म पनि बनेन, नथिङ ह्यापेन्ड। बट त्यो सबै स्किल सेट युट्युबमा युज हुने थियो एन्ड I didn't know कि I was preparing for YouTube and I don't know what I am preparing for in my future. So let's plan, let's make great plans, but if somehow त्यो प्लान चलेन, त्यो प्लानमा अनप्रेडिक्टेबल लाइफमा केही भइहाल्यो भने पनि let's pivot, let's redirect and hopefully एउटा बेटर ठाउँमा हामी पक्का पनि पुग्नेछौँ। Thank you so much.